मलाई शून्यतामा विलीन हुन मन छ। शून्य तत्त्व शिव हो, जो निराकार छ। शिवत्वमा विलीन भएर अभौतिक संसारमा रमाउन चाहन्छु, सबै इच्छा र चाहनालाई तिलाञ्जली दिएर। अभाव र सङ्घर्षले थिलो थिलो भएको बाबुरोमा फर्सीको जराले झैँ जिम्मेवारीले जलेको छ। नाता सम्बन्धले यो मायावी संसारमा यसरी डुबाउँदो रहेछ यो हलुङ्गो जिन्दगी, जो सुकेको पातसरी पानीमा तैरिएसरी। हुन त डुब्नु र तरिनु पर्यायवाची शब्द होइनन्, तर म विषम परिस्थितिमा डुब्नु र तरिनुमा कुनै तात्विक भेद देख्दिनँ। विक्षिप्त मनस्थिति गलाको पाचो भएपछि सबैतिर अन्धकार हुँदो रहेछ। थकित देहलाई सरसर्ती हेर्छु, सरसर्ती निहाल्छु। लाग्छ यो देह मेरो स्वयंको होइन, परिस्थितिको गुलाम। म आफ्ना लागि जिउन जानिनँ। त्यसैले त स्वतन्त्र आत्मा दिव्यतामा रमाउन खोज्दो रहेछ। यो भौतिक शरीर त माध्यम मात्रै रहेछ। ब्रह्मलीन भएर शिवत्वमा समाहित भएर म जान्न चाहन्छु म को हुँ। यो प्रश्न निरन्तर खड्किरहन्छ, किन्तु निरुत्तर छु। यति भनिरहँदा कायरताको संज्ञा लाग्ला, तर बेइमान बहादुर भएर जीवनको कुनै तुक छैन।